Welcome to my new vlog. देख्न सक्नुहुन्छ बाटोहरू चाहिँ यस्तो डेन्जर छ। पनौतीको यात्रामा चाहिँ हामी हिँड्दैछु हैन। यसरी बाटोहरू चाहिँ कडक छ, कडक। पनौती बजारको दृश्य चाहिँ यस्तो छ, यस्तो दामी। अब बजारमा चाहिँ मन्दिर छ, अब हेर्दै जाउँ। पनौतीको बिहान बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो आलुको फाटै फाटभित्र चाहिँ हैन यस्तो मनोरम दृश्यहरू देख्न सकिन्छ। अब हामी अगाडि बढौँ साथीहरू। यसरी बाटोहरू चाहिँ यस्तो यस्तो छ। यस्तो बाटोहरू कच्ची छ हैन, खाल्टाखुल्टीहरू सबै बाटोहरू मिलाएर हिँड्दै अगाडि बढौँ। यो चाहिँ यहाँको एउटा सानो पुल हैन, यो चाहिँ फलामे पुल रहेछ। यहाँबाट चाहिँ तरेर हामी अब मन्दिरमा जानुपर्छ गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ सङ्कटा मन्दिर भन्दो रहेछ है। अब हामी यो भित्र पनि हेरौँ के कस्तो छ, हेर्दै जाउँ। यहाँको नजारा चाहिँ यस्तो छ। एउटा सानो मन्दिर रहेछ, सङ्कटा मन्दिर हैन। यो चाहिँ ऐतिहासिक रूपमा पनि धेरै नै राम्रो ठाउँ हो। तपाईहरु पनि घुम्न आउनुहोला। पनौती नगर चाहिँ धेरै नै राम्रो प्रसिद्ध ठाउँ छ। यहाँ चाहिँ पुरानो पुरानो इतिहासका हैन धेरै धेरै मन्दिरहरू, मठ मन्दिरहरू, संरक्षणहरू, घरहरू र नेपाली कला संस्कृतिहरू पनि देख्न सक्नुहुन्छ। यस्तो दामी ढुङ्गै ढुङ्गाले बनेको यस्तो दामी मन्दिर पनि छ गाइजहरू। यो चाहिँ तल मन्दिरमा है। अब यो चाहिँ मन्दिरको परिसरभित्र चाहिँ यस्तो दामी छ। यहाँ चाहिँ यस्तो दामी नजाराहरू हैन, लुक्सहरू छ गाइजहरू। हेर्दै जाउँ, अगाडि अगाडि बढ्दै जाउँ, के कसो हुन्छ देख्न सक्नुहुन्छ। यो चाहिँ गल्लीको बाटोहरू चाहिँ यस्तो दामी छ गाइजहरू, देख्न सक्नुहुन्छ। गल्लीबाट चाहिँ यसरी जाँदै अगाडि बढ्दै हामी चाहिँ मन्दिरसम्म पुग्न सक्छ। पुरानो ऐतिहासिक नेवारी बस्तीहरू छ र यहाँ चाहिँ परापूर्व कालमा चाहिँ पाञ्चाल प्रदेश है, नमो बुद्धमा चाहिँ बुद्ध भगवान जन्मिनुभन्दा पहिलो जुनीको इतिहाससँग चाहिँ यो नगर जोडिएको छ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। ऐतिहासिक रूपमा पनि यो नगर चाहिँ धेरै प्रसिद्ध छ है गाइजहरू। आउनुहोस्, तपाईहरु पनि भ्रमण गर्नुहोस्। पनौती नगर यस्तो दामी नगर छ। विश्व सम्पदाको सूचीमा पनि परेको छ भन्ने चाहिँ हामीले नि सुनेको छु। पुरानो ढुङ्गे धाराहरू र विभिन्न कलाकृतिहरूले चाहिँ सजिएको छ र नेवारी पुराना बस्तीहरू र भूकम्पले पनि केही गर्न नसकेको नगर, पुरानोभन्दा पुरानो जीर्ण अवस्थामा भएको घरहरू पनि देख्न सक्नुहुन्छ। पाटी पौवाहरू, मन्दिरहरू देख्न सक्नुहुन्छ।
ऐतिहासिक रूपमा पनि यो नगर धेरै नै राम्रो र प्रसिद्ध छ र तपाईहरू पनि 12 वर्षको मकर मेला हेर्नलाई आउनुहोला र जेठको जात्रा लगायतका विभिन्न सांस्कृतिक कल्चरहरू र पर्वहरू पनि यहाँ देख्न सक्नुहुन्छ। विशेष गरी नेवारी परम्पराका विभिन्न कल्चरहरू र सांस्कृतिक प्रोग्रामहरू पनि यहाँ भइरहेकै हुन्छ, तपाईहरूले देख्न सक्नुहुन्छ। र यहाँ कृष्ण मन्दिर, इन्द्रेश्वर, पुण्य माता लगायतका धेरै मन्दिरहरू पनि छ। यो चाहिँ कृष्ण मन्दिर, चाहिँ पुरानो भन्दा पुरानो झुलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ गाइजहरू। मन्दिरहरू चाहिँ धेरै प्रकारको मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। कलाकृतिहरू, काष्ठकलाहरू, मूर्तिकलाहरू पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दै सबै मन्दिरको दृश्यहरू चाहिँ हेर्दै अवलोकन गर्दै जाउँ। यहाँ चाहिँ 12 वर्षको मकर मेला हुँदा चाहिँ यो नदीमा धेरै नै घुइँचो भक्तजनहरूको हुन्छ। यसलाई चाहिँ त्रिवेणी घाट पनि भनिन्छ। विशेष गरेर 12 वर्षको मकर मेलामा चाहिँ यहाँ धेरै नै भक्तजनहरूको चाहिँ घुइँचो हुन्छ। यस्तो यस्तो परापूर्व कालको संरक्षणहरूलाई देख्न सकिन्छ। मूर्तिकला, काष्ठकलाहरू, चित्रकलाहरू, हस्तकलाहरू पनि देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, तपाईहरू पनि दर्शन गर्न आउनुहोला। यस्तो दामी दामी मूर्तिकलाहरू पनि देख्न सक्नुहुन्छ। यस्तो विभिन्न थरीको काष्ठकलाहरू पनि देख्न सक्नुहुन्छ। ऐतिहासिक रूपमा चाहिँ यो नगर धेरै नै प्रसिद्ध छ। विभिन्न थरीका दुर्लभभन्दा दुर्लभ मूर्तिकलाहरू पनि देख्न सक्नुहुन्छ। पुरानो काष्ठकलाहरू पनि देख्न सक्नुहुन्छ। यस्तो दामी कलाहरू पनि छ यहाँ। हेर्नुस् है गाइजहरू, यस्तो यस्तो कलाहरू पनि देख्न सक्नुहुन्छ। धेरै पुरानो कलाहरू छ। अब हामी इन्द्रेश्वर मन्दिरमा छिर्दैछु गाइजहरू, देख्न सक्नुहुन्छ। इन्द्रेश्वर मन्दिर चाहिँ यस्तो छ, यस्तो ठुलो र विश्व सम्पदाको सूचीमा पनि परेको छ र विभिन्न पारम्परिक कला संस्कृतिहरूले चाहिँ भरिएको छ। मूर्तिकला, काष्ठकला र चित्रकलाहरूले चाहिँ धेरै राम्रोसँग सजिएको छ, देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो दामी मन्दिर छ। यहाँको नजारा पनि तपाईहरू हेर्दै जाउँ। ऐतिहासिक रूपमा चाहिँ धेरै नै राम्रो कला संस्कृतिले भरिएको नगर हो। यस्तो दामी काष्ठकलाहरू पनि देख्न सक्नुहुन्छ तपाईहरूले। मन्दिरमा चाहिँ भक्तजनहरूले पूजा गर्दैछ गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो राम्रो कलाहरू छ।
यहाँ चाहिँ यति राम्रो कुमारीको पेन्टिङ बनाएको छ गाइजहरू, देख्न सक्नुहुन्छ। तपाईहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो गुफा चाहिँ माथि गुप्तेश्वरीबाट छिरेको कुकुर चाहिँ यहाँ निस्केको भन्ने चाहिँ किंवदन्ती छ है गाइजहरू, देख्न सक्नुहुन्छ। हो, यहाँनिर चाहिँ निस्केको रे त्यो कुकुर चाहिँ गुप्तेश्वरीको गुफाबाट छिरेर चाहिँ पनौतीको यो ठाउँमा चाहिँ निस्केको भन्ने किंवदन्ती छ। भिडियो हेरिदिएकोमा धन्यवाद छ सबैजना साथीहरूलाई। फेरि फेरि नयाँ भिडियो ल्याउने छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।